राजा भन्नुहुन्छ ठिकै छ त, मेरा सन्तान छैन, सन्तान प्राप्ति गर्नका निमित्त यज्ञ गरेको यज्ञ जल मैले खाएँ, छोरा मेरो हुन्छन् भने त भइगयो त, अरू कसैले खाएको भएको विघ्न हुन्थ्यो। अझै हजुरले बुझ्नु भएन, यो खानुपर्ने रानीले हजुरले खानुभयो, अब गर्व हुनेछ, हजुरले जन्मनुहुन्छ कसरी? केटा मान्छेले बच्चा जन्माउन सक्छन् त? गर्भ साँच्चैकै हुन्छ। अब युवानसो नाम गरेका राजा, केटा राजा गर्भवती हुनुभयो। अब संस्कृतमा भन्दा त गर्भवान भन्नु पर्यो होइन, बधु लाग्नु भएन, यस्तो लिङ्गीवाचक लाग्नु भएन, वान भन्नु पर्यो बधुको। गर्भवान हुनुभयो। अब गर्भ बढ्दै गयो बढ्दै गयो, के गर्ने त भन्दा ऋषिहरू भन्नुहुन्छ चिन्ता गर्नु पर्दैन। अब ब्राह्मण भएको ठाउँमा चिन्ता गर्नुपर्छ सर? पर्दैन नि। अहिले डाक्टरले चिर्छन् कोखो, को बेलामा ऋषिहरूले ब्राह्मणहरूले चिर्नुहुन्थ्यो। नवमास पूर्ण भयो, दाहिनेपट्टिको कोखो चिर्नुभयो, चिरेर बच्चा निकाल्नुभयो। अब बच्चा त निकाल्यो, बच्चा रोको रही गर्छ, दुध आउँदैन, के खुवाउने होला, साह्रै चिन्तामा पर्नुभयो। त्यस बेलामा इन्द्रको आगमन हुन्छ। इन्द्रले आएर आफ्नो अम्लो दिनुहुन्छ, त्यो अम्लोद्वारा त्यो रस अमृत जलपान गर्दछन् अनि दुधको सट्टा त्यो अमृत जलले काम दिन्छ बच्चालाई। इन्द्रले म रक्षा गर्छु, म रक्षा गर्छु भनेको भएर नाम भयो मानधाता। मामधाताबाट मानधाता है। यसरी मानधाताको विवाह भयो बिन्दुमतीसँग। अनि बिन्दुमतीबाट पुरुकुत्स, अम्बरीश र मुचुकुन्द यी तिनवटा छोरा भए। मुचुकुन्दको कथा हामीले पछि दशम स्कन्धमा कथा श्रवण गर्नेछौँ। यिनैका वंशको विस्तार छ यहाँ। अनि छोरीको सङ्ख्या धेरै भयो। महाराजको मानधाताको 50वटा छोरी रहेछन्। अब 50-50वटा छोरी दिने कहाँ, पितालाई चिन्ता परेको थियो। एक दिनको कुरा हो, सौभरी नाम गरेका ऋषि ब्रह्मचर्य धर्मका साथ घोर तपस्या गरेर बसिरहनु भएको थियो यमुना नदीमा। एक दिन ऋषि ध्यानबाट बाहिर आएर यसो पानीमा हेर्नुहुन्छ, त्यस पानीमा माछा र माछीलाई देख्नुहुन्छ। हेर्नुहोस्, मन पग्लिने ठुलो घटनै चाहिँदैन। त्यत्रो वर्ष तपस्या गरेको, ब्रह्मचर्यमा रहेको, स्त्रीहरूप्रतिको अलिकति पनि मनमा भाव नभएको यस्ता ऋषिलाई माछा र माछीको घृणाले बिहा गर्ने रहर जाग्छ। कति प्रेम छ है, कस्तो साहस छ। एक्लै त यो ओराट जिन्दगी, सुकेको जसो जिन्दगी, परिवार गृहशास्त्रमा मात्रै जीवनको वास्तविक रस छ भन्ने उहाँलाई प्रत्याबोध हुन्छ। माछा र माछीको घृणा देखेपछि उहाँलाई विवाह गर्न मन लाग्छ। अब बुढो भइसक्नु भएको छ, कपाल दारी सबै झङ्ग्रङ्ग छन्, फुलेका छन्, कसले दिन्छ छोरी यस्तो बुढालाई? तर राजाहरू जहिले पनि ब्राह्मणका परम भक्त हुन्छन्। अब मान्धाता नाम गरेको राजाको त झन् 50-50वटी छोरी छन्, ज्वाइँ खोज्न गाह्रो होला, जहाँ धेरै छोरी छन् ती जानुपर्छ। एउटा न एउटा कसो नदेलान् भन्ने ठानेर राजाको दरबारमा जानुभयो। राजाले सत्कार गर्नुभयो, स्वागत गर्नुभयो अनि सौभरी ऋषिको पूजा अर्चना गर्नुभयो। अब आएको अतिथिलाई सोध्नु पर्यो नि के कामले पाल्नुभयो भनेर। हे ऋषिवर, हजुर के कामले पाल्नुभयो, पाउ कष्टको कारण के छ भनेर सोद्धा भन्नुहुन्छ, मेरो आफ्नै कारण, मेरो सानो बिन्ती छ हजुरसँग, त्यही निवेदन गर्न आएको। राजाको दरबारमा आएपछि कोही पनि खाली फर्कँदैनन्, म पनि खाली फर्कन्न भन्ने मलाई विश्वास छ। अनि के त्यस्तो भन्नुहोस् न, मसँग भएको मैले दिन मिल्ने, दिन सक्ने जे छन् म हजुरलाई दिइहाल्छु नि, अर्पण गरिहाल्छु नि। ऋषि भन्नुहुन्छ, हजुरका धेरै छोरी छन्, मलाई बिहा गर्न रहर लाग्यो, एउटा छोरी दिनुभयो। यसो विचार गर्नुभयो राजाले, यत्रो सुखमा, यत्रो शैलमा, यत्रो महलमा हुर्केकी छोरी अब ती ऋषिसँग कुटीमा त्यो दुःखको जीवन कसरी जिउन सक्छ भने? राजाले निश्चय गर्नुभयो, छोरी म दिन्न। अब ब्राह्मणले मागेका छन्, खाली हात पठाउन पनि भएन, एउटा केही न केही त बिङ्गा लाउनु पर्यो नि।
चौपट्टै हुन्छ। हुने त किन नहुनु, हजुर जस्ता तेरो छोरी दिन किन नहुनु, छोरी चौपट्टै हुन्छ। तर के गर्नु, मैले छोरीलाई वचन दिएको छु, तिमीहरूले आफ्नो अनुकूलको वर खोज्नु, जहाँ खोज्छौ म त्यहीँ टिको लगाइदिन्छु भनेको छु। मैले त दिन्थेँ त, अनि के गर्नु? अब छोरीहरूको मन बुझ्नुपर्छ, छोरीहरूले मान्छन् कि मान्दैनन् भन्नुभयो। किन त्यसो भनेको भन्दा छोरीहरू तरुणी छन्, अब ऋषि बुढा छन्। अब मैले ऋषिले मागेपछि नदी हुँदैन, अब छोरीमा टाँसो लगाइदियो भने छोरीहरूले मन पराउँदैनन्। अब मन नपराए त के गर्नु हजुर, छोरीले मन पराएनन्, दिन त चौपट्टै हुन्थ्यो भनेर फेरि ब्राह्मणलाई खुसी साथ बिदा गर्न त पाइयो नि। यस्तो मनमा सोचेर छोरीले माने भने के गर्नु, मैले वचन दिएको छु भन्नु। ए बुझ्नुपर्छ, ख्याल गर्नु होला। जसका घरमा हामी छोरी माग्न जान्छौँ, हजुर कुटुम्बमा राम्रो, अत्यन्तै राम्रो किन नहुनु, हजुर जस्तालाई दिन त गजब हुने, के गर्नु, छोरीले 2 वर्ष पढ्छु भनेको छ, हजुर कुर्ने भए मात्रै हुन्छ भन्यो भने पानी खानु पर्दैन, खुरुक्क उठेर हिँड्ने भन्छ, दिँदैनन् छोरी। यति बुझिँदैन, यति भनेपछि के बुझिँदैन? ऋषिले विचार गर्नु नदिने पो कुरा गरे, हँ, यति कुरा त ऋषि बुझिहाल्नुहुन्थ्यो नि। ए तिमीलाई रूप चाहिएको छैन, तिमीलाई रङ चाहिएको छैन, ल ठिक छ, मनमा नै भन्नुहुन्छ र भन्नुहुन्छ राजा ठिकै छ त, तपाईँको प्रतिबद्धता छ, छोरीलाई वचन दिनुभएको छ भने तपाईँका छोरी म पनि हेरौँ, मलाई पनि तपाईँका छोरीले हेरुन्, तर महाराज यदि छोरीले मन पराइन् भने फेरि अर्को बिङ्गा लाउन त पाउनुहुन्न नि। हुन्छ हजुर हुन्छ, किन नहुनु। जानुभयो सौभरी ऋषि, जहाँ राजाका पुत्रीहरू बसेका थिए त्यो महलमा जानुभयो, सबै छोरीहरूलाई राजाले एकैचोटि बोलाइदिनु भयो। अनि यस्तो दिव्य पुरुष भनिदिनु भयो कि योग बलद्वारा कि संसारमा त्यस्तो कोही राम्रो पुरुष नै छैन। अनि एउटी मात्रै होइन, 50वटी एकै स्वरमा भन्छन्, होइन ए पिताश्री साह्रै राम्रो पुरुष रहेछ, जे होस् म त यिनैसँग जान्छु। एउटी होइन सबै यिनैसँग जान तयार भए। अनि भन्नुहुन्छ तिम्रा छोरीहरू सबै जाने भए के गर्छौ महाराज? हे प्रभु, जम्मै जिम्मा लाउनु भयो, 50वटीसँग बिहा भयो। यसरी एउटा माग्न गयो, हेर्नुहोस् त, एउटा दिएको भए 49 दिनु पर्ने थिएन नि। त्यसैले अरू कसैलाई कमजोर सम्झिनु, कसैलाई नराम्रो सम्झिनु या अरूलाई अलिकति मभन्दा तलको सम्झिनु हुन्न कि छैन? पुरुषहरूको भाग्य कसरी चम्किन्छ थाहा हुन्न कि होइन? भोलि के हुन्छ के हुन्छ कसैले देखाएको छ त? भोलिको दिन सफल हुन पनि सकिन्छ, असफल हुन पनि सकिन्छ। यसरी अब सौभरी ऋषिले त्यो माछाको क्रीडा देखेर, माछा र माछीको प्रेम देखेर श्रीमान श्रीमतीको त्यो प्रेमको अपेक्षा गर्नुभयो, परिवारको अपेक्षा गर्नुभयो, धेरै कालसम्म पत्नीहरूका सँगमा भ्रमण गर्नुभयो, तर पनि कहिले तृप्ति भएन। यो तृप्ति हुने विषय नै होइन। अर्को प्रत्याभूत हुन्छ, फेरि अर्को समयमा फेरि अपेक्षा हुन्छ। अनि इन्द्रिय सुखले कहिले दिन सक्दैन। जब इन्द्रियले हामी संयमित बनाउँछौँ ज्ञानद्वारा, विवेकद्वारा, त्यस बेला मात्रै सुख हुन्छ, आनन्द हुन्छ। यो भोगले सुख दिने रहेनछ। अब ज्ञान भयो, पत्नीहरूलाई भन्नुहुन्छ, हे पत्नीहरू हो, म एक ऋषि थिएँ, अरूको परिवारमा भएको प्रेमलाई त्यो कल्पना गरेँ, मेरो परिवार र ममा पनि त्यस्तै प्रेम भयो भने कस्तो हुन्थ्यो होला भनेर, तर आज मैले भोगेँ, तिमीहरूले पनि भोग्यौ। के यो पारिवारिक मानिसको जुन मैथुनी भाव छ, केसबाट कहिले तृप्ति हुँदो रहेछ त? हुँदैन। त्यसो भए अब हामी आत्मकल्याणको बाटोमा लाग्नुपर्छ, बुझ्यौ भन्नुभयो। अनि म हुन्छ हस् हजुरको आज्ञा बमोजिम भनेर रानीहरूले भन्नुभयो। अनि आत्मकल्याणका निमित्त निस्कनुभयो घरबाट। उनका पत्नीहरू पनि सँगै निस्किन्छन्, सन्यास लिनुभयो र एकान्त स्थानमा बस्नुभयो अनि परमात्माको चिन्तन गर्नुभयो र भौतिक शरीरलाई इन्द्रिय शरीरद्वारा, इन्द्रिय शरीरलाई मनद्वारा, मनलाई बुद्धिद्वारा, बुद्धिलाई चित्तद्वारा, चित्तलाई अहङ्कारद्वारा, अहङ्कारलाई सत्वगुणद्वारा र त सत्वगुणलाई पनि पूरा परब्रह्मको अनुग्रहद्वारा नष्ट गर्नुभयो र भौतिक शरीरलाई यही धराधाममा छोडिदिनु भयो, यही पृथ्वीमा छोडिदिनु भयो। जो आत्मा छ स्वयं जो ऋषिको तो भगवान पूर्ण परब्रह्मको एक अंश हो, त्यस आत्मा तो पुरुष रूपी अंशलाई परमात्मामा लगेर लय गराउनु भयो र आफ्नो जीवन जको जो चक्कर छ त्यसलाई उहाँले अन्त्य गर्नुभयो। यस्ता आफ्ना पतिको सद्गति देखिसके पछाडि ती समस्त उहाँका पत्नीहरू 50वटी नै सती जानुभयो र पतिका सँगमा दिव्य आनन्दको भोग गर्नुभयो भन्ने सम्बन्धको कथा परीक्षित महाराजलाई शुकदेव स्वामीले सुनाउनु भयो। यता मान्धाता नाम गरेका जो राजा छन् उनको छोराको नाम हो अम्बरीश। यिनै त्रिशङ्कु राजा हुन्छन्, त्रिशङ्कुका पुत्र हुन्छन् हरिश्चन्द्र। अनि हरिश्चन्द्रका सन्तान थिएनन्। अब सन्तान प्राप्ति गर्नका निमित्त उहाँले उपाय गर्नुहुन्छ, कुनै उपाय पनि काम लाग्दैन। हुनुहुन्छ, भन्नुहुन्छ, हे प्रभु मलाई सन्तान हुने त्यस्तो उपाय बताइदिनुहोस्। यहाँ नारद मुनिले उपदेश गर्नुभयो, वरुणको यजन गर, वरुणले सन्तान दिनेछन् भनेर। यता हरिश्चन्द्रले सन्तान प्राप्तिका निमित्त वरुण देवताको उपासना गर्नुहुन्छ र वरुण देव प्रसन्न हुनुहुन्छ। हे महाराज, तपाईँको भाग्यमा सन्तान त छैन, तर तपाईँले मागिहाल्नुभयो, सन्तान दिन्छु एउटा शर्तमा। तपाईँलाई सन्तान के का निमित्त चाहिएको छ भन्दा मलाई उत्तराधिकारीको रूपमा चाहिएको पनि छैन, म त त्यागी हुँ, ध्यानी हुँ, मलाई विषय भोगका निमित्त यो स्नेह पासमा बाँधिन पनि चाहिएको छैन। केवल छोराको अनुहार हेऱ्यो भने, नातिको अनुहार हेऱ्यो भने नरक जानु पर्दैन। त्यो नरकको बाटो बन्द गर्नका निमित्त मलाई सन्तान चाहिएको छ। एक झुल्को मात्रै हेरे पनि पुग्छ। एक झुल्कोले पुग्छ त? एक झुल्कोले पुग्छ। वरुण भन्नुहुन्छ होइन होला, हेर्नुहोस् तपाईँले आजसम्म